बाँसुरी तन्त्र जो फरक धारबाट यति बेला उदाउन लागेका व्यक्ति छ, जो बाँसुरी तन्त्रका अध्यक्ष समेत हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ, रूपक बाँसुरी, नमस्कार, स्वागत छ।
नमस्कार तपाईँलाई। अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण यत्रतत्र छरेर रहेका विश्वभरका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई,
यो जनताले हिजो लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र अनेक तन्त्र बुझे, तर पछिल्लो समय तपाईँ आफैले चलाउनु भएको अभियान बाँसुरी तन्त्र भनिएको छ। यो बाँसुरी तन्त्र कसरी आयो? बाँसुरी तन्त्र भनेको चाहिँ खास के हो?
तपाईँको अब राजतन्त्र अहिले तपाईँले भनिहाल्नुभयो, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भन्यो। यो जुनसुकै तन्त्र आए पनि हामी नेपाली जनता र नेपाल देशको भविष्य बनोस् भन्ने तरिकाले आएको हो। हेर्नुहोस्, तर कसैले पनि हामी जनताको इच्छा चाहना, हाम्रा दुःख समस्या पीडाहरू बुझ्न नसकिसकेपछि यो देशको धरती र जनताको पीडाबाट गुज्रिएको भनौँ अथवा यो पीडाबाट उत्पन्न भएको आवाज हो यो बाँसुरी तन्त्र भनेको। अब यो तन्त्रमा चाहिँ तपाईँको फाइदा, यो फाइदा मैले ठ्याक्कै भनिहालेँ।
यसले दिने फाइदा के छ?
अब फाइदा भनेको तपाईँको सबैले फाइदा दिन्छन् भनेर यो अहिले चलाइराखेको हो नि त, शासन सत्ता भनौँ न, यो लोकतन्त्र गणतन्त्र भन्छन्, राजतन्त्र के के भन्छ। फाइदा के हुन पर्यो भने मेन कुरो तपाईँको यो देशमा जन्मिसकेपछि हाम्रो देशको भनौँ न माटोमा हामी जन्म लिइसकेपछि हाम्रो भविष्य खोइ त, भविष्य बन्न परेन। यसो गरिदिए हुन्थ्यो होला अथवा यसो गरिदिए भइदिए के हुन्थ्यो होला भनौँ, अथवा हामीले जता गयो त्यतै दुःखै दुःख मात्र देख्छौँ, समस्यै समस्या मात्र देख्छौँ। कसले टार्ने त? आज 5-6 हजारजना दिनमा विदेश गइराखेको छन्।
होइन, तपाईँ जस्तो भुइँ मान्छेको आवाज बोल्नु भएको छ नि।
अनि देखि देखि पनि हामी अरूको दुःखमा हाँसेर बस्न सकिएन। त्यसै कारणले अब यो तन्त्र बाँसुरी तन्त्र भनेर जन्म भएको हो। अब यो रोकिन्न, गज्रेको गज्रे हुन्छ होइन, अगाडि बढेको बढे हुन्छ। फाइदा भन्ने कुरो चाहिँ कसरी बुझ्नु होला भने तपाईँको भोलिको दिनमा यसको उद्देश्य बुझ्न पऱ्यो नि त। हामीले यसको उद्देश्य बुझाउँदैछौँ, अहिले हाम्रो विचारहरू प्रस्तुत गरिराखेको छौँ। अब के हो भने हामीलाई चाहिने के, जस्तो गाँस बास कपास, खाना बस्न लाउन, शिक्षा स्वास्थ्य, एक रुपियाँ पैसा नभए पनि हामीले त्यो अधिकार पाउनु पऱ्यो नि त। आज पैसा नभए रोडमा बस्न पर्ने, पैसा नभए खाना लाउन नपाउने, पैसा नभए हामीले तपाईँको राम्रोसँग बस्न नपाउने। यहाँ केही समस्या
त्यो माइक डिजिआई चाहिँ यता हालिदिनु न।
कता यो नै
अहिले पछिल्लो समय हेर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाह जो फरक धारबाट राजनीतिमा उदाएका व्यक्ति थिए, उनको लोकप्रियता देखेरै हो त तपाईँको यो पछिल्लो अर्को बाँसुरी तन्त्र भनेर अभियान सञ्चालनलाई त्यसरी मान्न सकिन्छ?
त्यस्तो भन्नाले अब राम्रो कुरो सिको त हामीले गर्नुपर्छ, राम्रो कुरोलाई सबैले पालना गर्नै पर्छ, मान्नै पर्छ। सिको भन्दा पनि म अब यो पृथ्वीमा जन्म लिइसकेपछि एउटा न एउटा राम्रो काम गर्नुपर्छ भनौँ, अथवा तपाईँको हामीले अगाडि बढ्दै जाँदा जिन्दगीको पाइलाहरूमा यो चाहिँ ठिक, यो चाहिँ बेठिक, यो चाहिँ ठिक, यो चाहिँ बेठिक भन्दै बुझ्दै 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 गयौँ। अनि समस्यै समस्या देखिसकेपछि यो देशमा त तपाईँलाई थाहा नै छ, दिन दुगुणा रात चौगुणा, हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, भ्रष्टाचार यस्ता समस्याहरू छन् त, बढेको बढै छ, रोकिएको छैन नि। हो, त्यो खुबी चाहिँ के छ भने तपाईँको त्यो समस्या चाहिँ रोक्न सक्ने क्षमता चाहिँ मसँग छ के हो।
तपाईँ एक्लै हुनुहुन्छ कि सङ्गठन छ?
भन्न खोजेको त्यो खुबी ममा आयो। अब बोलेको बोले, रूपक बाँसुरीले भनेको भने कसैले सुन्दैनन्। अब बिस्तारै के भने हामीले उग्र रूपमै लगेर बुझाउन पर्यो, ताल पर्यो। अब तपाईँको हामीले सुनाउने हो, सिकाउने, बुझाइदिने। अब अहिले यो जसले शासन सत्ता चलाइरहेका छन् नि, हामीले सिकाएको भनेको घरमा उनीहरूले समाधान गर्न सक्यो भने सके, नसक्यो भने अब हामीले त्यो ठाउँमा बसेर केही समय हामीले मौका पायौँ भने जसरी जनताको जीवनमा हामीले खुसी ल्याउनुपर्छ त्यो ल्याउँछौँ।
होइन, मैले सोधेको प्रश्न तपाईँको बाँसुरी तन्त्रको एक्लै हुनुहुन्छ कि सङ्गठन छ? अर्थात् अहिलेको सरकारसँग विद्रोह गर्नै पर्ने होला, त्यति बेलाको बखतमा कसरी विद्रोह गर्नुहुन्छ?
ए अब यस्तो हो, यो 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 समस्याको समाधान गर्न सक्ने खुबी हामीसँग भइसकेपछि मसँग निक्ल्यो नि, निक्लिसकेपछि अब तपाईँको अरूलाई मैले के भने पैसा एक रुपियाँ नभए पनि खाना पाउनु पर्यो भने नि मैले, मेरो लागि त बोले होइन नि त, होइन
होइन, त्यो त मन्दिरमा गएर चलाउनुहोस् न, खाना पैसा नभए पनि खाना पाउनु पर्ने त मन्दिरमा गर्नुहोस्, चोक चोकमा गर्नुहोस्, सहयोग गर्नुहोस् न, किन तन्त्रको कुरा गर्ने?
होइन होइन, मेरो लागि त बोले होइन नि त मैले भने, जसले तपाईँको सहाय पाएको छैनन्, उनीहरूको लागि बोलेको हो नि त।
आश्रम खोल्नुहोस् न।
आश्रम पनि छ नि, त्यसले भएन। अनि भन्न खोजेको हो यो ममा आएको राम्रो विचार चाहिँ अब हामी त एक दिन मरेर जान्छौँ नि, हामीले त बिस्तारै बिस्तारै फैलाउँदै फैलाउँदै जाने हो भन्ने तरिकाले अब एकजना मात्र भएर लागेन, एउटा सङ्गठनै भनौँ अथवा एउटा यो नाम राखेँ नि मैले बाँसुरी तन्त्र भनेर हो, यसरी लागेको हो। यो विचार चाहिँ अब सबैजनालाई काम लाग्ने भएको कारण फैलाउन खोजेको हो। तर यो हुनैपर्छ, नभए तपाईँको पनि भविष्य छैन, मेरो पनि छैन, अरूको पनि छैन। रुँदै कराउँदै चिच्याउँदै जाने हो बाहिर। ऊ विदेश बेच्ने नाका छ त्यहाँ एउटा एयरपोर्ट, त्यहाँबाट सबैजना जाने।
होइन बाँसुरी ठिक छ,
भोलि तपाईँले छोराछोरी पाए पनि तपाईँको छोराछोरी पनि बाहिर जान्छन्, यहाँ तपाईँको शान्ति सुरक्षा पनि हुँदैन, केही पनि हुँदैन, सबै दिक्क। अनि त्यसपछि के गर्ने त भन्नुहोस् त।
होइन तपाईँको एजेन्डा, तपाईँले ल्याउनु भएको उद्देश्य भनेको खाना नपाउनेले खाना पाउनु पर्यो र स्वदेशमै विचार, स्वदेशमै उत्पादन हुनु पर्यो, युवाहरू पलायन हुनु हुँदैन भन्ने नै हो भनेदेखि एकजना व्यक्ति मात्रै हुनुहुन्छ कि संस्था हुनुहुन्छ भनेर मैले भनेँ नि।
अब अहिले तपाईँले भन्नुभयो नि, मैले भने त त्यो विचार पहिला समाधान गर्न सक्ने खुबी मसँग छ, हामीलाई थाहा छ, टेक्निक तरिका थाहा छ। अब म एक्लोले मात्र भएन नि त, अब जनताको साथ त चाहियो नि त।
ए तपाईँको अभियान होइन, तपाईँको विचार मात्रै हो यो बाँसुरी तन्त्र भन्ने।
अहिले सुन्नुहोस्, विचार आयो नि त, राम्रो विचार, यो चाहिँ नेपाल र नेपाली जनताको लागि खाँचो छ भन्ने भइसकेपछि अब हामीले बाँसुरी तन्त्रको माध्यमबाट नाम राखेर हामीले फैलाउन खोजेको हो कि भोलिको दिनमा ताल परे अब हामीले सिकाइदिने हो, बुझाइदिने हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यसो गऱ्यो भने हामीलाई खुसी मिल्छ, हाम्रो अधिकार पाउँछौँ हामीले भन्ने हो। अब भन्दै गर्दा उनीहरूले सकेनन् भने त जो जो नराम्रो खराब छन् व्यक्ति, नेपाललाई नेपाली जनतालाई दुखै दिन मात्र चाहन्छन् भने उनीहरूलाई हटाएर हामीले भने पनि त शासन सत्ता चलाउनु परेन भने।
बाँसुरी तन्त्रको सुरुवात कहिलेदेखि हुन्छ त्यसो भए?
अनि अर्को कुरो, अब अहिले हामीले विचार फैलाइराखेको, अब काम कार्य कस्तो हुन्छ भन्ने कुरा त्यो त देखाउन बाँकी छ होइन।
तपाईँको नि टार्गेट 84 हो?
यो 84 भनौँ अथवा आजको भोलि नै हुनसक्छ। तपाईँको यसको उद्देश्य त बुझ्न पऱ्यो नि। ल एकछिनलाई अब तपाईँको अघि तपाईँले खानाको आश्रम खोल्नुहोस् भने नि, दिनरात हत्या हिंसा भएको छ। यहाँ सुन्नुहोस्, हत्या हिंसा भइराखेको छ, मान्छे मारिराखेको छ दिन दहाडै होइन। अब त्यसलाई समाधान कसरी गर्ने त? अब पुलिस पनि छ शान्ति सुरक्षाको लागि भनेर, यताउति सबै छ, अब रोकिएन के गर्ने त, कसरी हटाउन सकिन्छ भनेर हामी जानु परेन। एउटा मात्र हेरेर भएन। मैले भन्न खोजेको तपाईँको के हो भने तपाईँलाई दुईवटा कुरा भनिदिन्छु। यो देशमा अपराध बढिराखेको छ है, अपराध मुक्त बनाउने, भयमुक्त बनाउने, डरमुक्त, के डरमुक्त तरिकाले नेपाली जनता बाँच्न पाउने।
होइन,
अनि अर्को कुरो मैले भने एक रुपियाँ पैसा नभए पनि सबको समस्या समाधान हुन पर्यो भन्ने कुरा हो।
तपाईँले जुन खालको एजेन्डा लिएर हिँड्नु भएको छ, युवा पुस्तासँग नयाँ पुस्तासँग सिङ्गुरो खेल्ने नै हो। तपाईँले जुन खालको एजेन्डा लिएर हिँड्नु भएको छ, मिसन 84 टार्गेट र नयाँ पुस्तासँगै सिङ्गुरो खेल्ने हो। हर्क रवि बालेन जस्ता व्यक्तिहरूसँग तपाईँको सिङ्गुरो खेलाइ नै हो।
अब खेलाइ भने खेलाइ जे भने पनि तपाईँको यो चाहिँ हुनै पर्यो है। मैले भने एउटा एक रुपियाँ पैसा तपाईँसँग छैन अथवा हामीसँग छैन, कोहीसँग पनि छैन, खान बस्न लाउन पाउनु पर्यो, तपाईँको ताल परे उपचार हुन पर्यो, करोडौँ पैसा लाग्छ भने पनि उपचार हुनु पर्यो। अनि अर्को कुरो यो देशमा घटेको घटना छ नि त, दिनरात आज चोरी भएर चोरेर मान्छे चोरेको कारण थुनिनु पर्यो।
मेरो अन्तिम प्रश्न, ठिक छ ठिक छ,
चोरी डकैती हत्या हिंसा लुटपाट बलात्कार भ्रष्टाचार जस्तो यो जघन्य अपराध अन्त्य हुन पर्यो मेरो कुरो।
मेरो एउटा अन्तिम प्रश्न, ल ठिक छ, तपाईँको बाँसुरी तन्त्रको
अनि विदेश जाने व्यक्तिहरू ठ्याक्क रोक्न पर्यो, यो देशमा काम लाउनु पर्यो यार।
सुन्नु, तपाईँको बाँसुरी तन्त्रको अभियानमा हर्क रवि बालेन जस्ताहरू व्यक्ति अटाउँछन् कि अटाउँदैनन्?
गाउँ विकास भएको छ, जसले अपराध गर्न चाहँदैन अरूलाई पनि अपराध गर्न दिँदैन, जसले यो देशमा शान्ति चाहन्छ विकास चाहन्छ
होइन सिधा भन्नुहोस् न, सिधा भन्नुहोस्, हर्क रवि बालेन जस्ता व्यक्तिहरू अटाउँछन् कि अटाउँदैनन्?
अटाउँछन्, अटाउँछन्, अटाउनु पर्छ। तर सुन्नु न मैले भन्नु खोजेको, अब सुन्नुहोस्, होइन सुन्नुहोस्, अपराध मुक्त हुन पर्यो, एक रुपियाँ पैसा नभए नि सबैको समस्या समाधान हुन पर्यो, देशको जनताको विकास हुन पर्यो।
तर बाँसुरी तन्त्रको अध्यक्ष आफै हुनुपर्छ, उनीहरू हुनुहुँदैन भन्ने खालको विचार तपाईँको?
त्यसपछि अपराध कि अपराधिक सोच नभएको मान्छे मात्र यसमा हट्छ, त्यति हो मैले बुझेको।
होइन भन्नुहोस् न, तपाईँको आफ्नै मुखबाट रवि बालेन हर्क अट्छन् कि अट्दैन तपाईँको अभियानमा?
अट्छन् भने मैले नअट्ने भने
अध्यक्ष दिन सक्नुहुन्छ कि अहिले अध्यक्ष दिन सक्नुहुन्छ त?
पहिला बुझ्न पर्यो नि त, हामीले बुझेको जति कुरो बुझ्न पर्यो, बुझाउन सक्नु बन्न पर्यो। भोलि रूपक बाँसुरी नभएको खण्डमा पनि त उनीहरूले यही कुरा गर्न सक्नु पर्यो, यही उद्देश्य पुरा गरिदिनु त पर्यो नि त। भोलिको दिनमा भद्रगोल पार्दै यताउति पार्दै यस्तो खालको भयो भने त त्यो त सही हुँदैन कसैलाई पनि। हुन त उहाँहरूले नि देश र जनताको भविष्य बन्नुपर्छ भनेर अगाडि बढ्या हो, हामी पनि त्यही नै हो। तर मेरो अलिकता फरक छ, बुझाइ छ। यो पानी परेको कारण मैले तपाईँलाई आज स्थगित गरेँ।